रहेको छ। तपाईँहरू दसैँ पछि मात्रै हेर्न पाउनुहुन्छ।
थाहा हो नि अब चाहिँ।
जसरी पनि हेर्नुहोला, मलाई पनि साथ सपोर्ट गर्नुहोला र मेरो भ्लगलाई धेरै माया गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गर्न बिर्सिनु भयो भनेदेखि फेरि सब्सक्राइब गर्नुहोला।
अनि म क्यामेरा चाहिँ के हाल्छ नि?
यता पनि छैन है मान्छे। ए भाइ त देखिँदैन छ यार, कहाँ छ खोइ? ए यहीँ रहेछ भाइ।
त्यही त, अलिक नजिक नटाँसी।
क्यामेरा सेकिन्छ नि धेरै।
त्यही
त त्यहाँ गएर बस्छ।
तिमी बस्नु भयो यता।
बुढाबुढी सँगै बस्नुपर्छ नि हुन्न कि?
तिमी त बाहिर थियौ नि त।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा सुधा रात्रि सुधा सुधा नमोस्तुते।
सती तिमी दाहिना भए परमेश्वरी ग्वाला भए झरा
क्या बोल्दा हो नि पछाडि गएका मान्छेहरू, पछाडिको मान्छे देखिँदैन त।
होइन त भन्छ मलाई। यस्तो सुने सुने, यस्तो यस्तो सुधा छैन। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा सोधा नमस्तुते।
नमस्ते देवा।
नमस्तुते। छोडिदिउ कुरा। तिमी त्यहाँ उ त्यो तानेर उता राख भाइ, त्यो टेबल। हजुर, म जेलमा।
लाइसेन्स हो तपाईँले जेलमा ठिक।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री।
ओ मातेको मातेको त्यही राख्नु नि, त्यही राख्नु, त्यही राख्नु क्या, मलाई राख्नु, त्यहाँ राख्नु, ऊ त खपा राख्नु न।
दुर्गा क्षमा शिवधात्री।
दसैँ आउँदैछ गाइस, दसैँको लागि भिडियोहरू खिचिँदैछ हामीले चाहिँ नि होइन, मिलाएर चाहिँ नि। अब मादे कहाँ छ? बिते गए मादे, मादे देखिँदैनन्।
लोग्ने र स्वास्नीसँगै सुता।
नो एडिट, नो एडिट, एडिटको क्याप्सन छैन मेरोमा।
उयो क्लोज गरेको टिकाको।
क्यामेरा दुईवटा छडिरहेछ।
यसो गरौँ सर, सर सुन्नु त, एउटा सिरानी ओछ्याउनु न फेरि उहाँलाई चाहिँ के बोल्छ यता राख्नु, के ओछ्याएर बसेर चाहिँ सही हुन्छ।
केही त नभए के भयो सरजी? यो सरै झल्ला खिच्नु होइन, त्यसो सट्ट भएछ।
हो, यो ओछ्याउँदा हुन्छ, यो ओछ्याउँदा हुन्छ।
हत्तरीको लास्ट भेजे यस्तो हुन्छ यार, हत्तरी।
आमाले यही ओछ्याउँछन्।
आमा खुट्टा, आमा खुट्टा।
म त अर्को तन्न लिएर आउँछु आफै बोकेर, आफै बोकेरबाट तन्न बोकेर आउने हो।
रुमबाट।
दसैँ जति मैले भने तन्न बस्यो भने हुन्छ नि त। अनि त्यो चलाउन छुन नदिने, बिहान उठ्ने तान्ने चट्ट ब्यागमा जाने।
ढिला भयो क्या, यहीँ 9 बज्न लाग्यो,
ए ब्याकग्राउन्ड के अरे ब्याक साइड देखियो।
किन रोक्यो? म हाँसेको
भाइ भेट्यो।
म हाँसेको तिम्रै लागि।
मैले सबै चाहिँ नन स्टप चाहिँ हाम्रो रेकर्ड भइरहेछ। एकैचोटि 10 मिनटको जति रेकर्ड हुन्छ ड्याममा यहाँ हालिदिने हो, गाना पारेर कोही छाडा नबोलौँ। मेरोमा एडिटको क्याप्सनै छैन, म जस्ताको तस्तै हालिदिने हो, दुरुस्तको दुरुस्तै। यस्तै हेर्ने छन् मान्छेहरू। उहाँ जप्नु हुँदैछ, बल्ल बल्ल सिक्नु हुँदैछ, बिचरा बच्चे हुनुहुन्छ आमा।
किन तपाईँले
दुर्गा क्षमा
अप्ठ्यारो भयो नि त।
दुर्गा क्षमा सुधा रात्रि।
ल तिमीहरू त्यहाँ छेउछेउमा।
सुधा सुधा नमस्तुते। सुधा सुधा सुधा
रुदा रुदा नमस्तुते।
रोलिङमै आउने हो सर।
हो।
ल नि त सुन, बुझौँ है कुरा, एकछिन कुरा बुझौँ। एकछिन सबै टोलाएर बसेर आमा रोइरहन् है, रोइरहेको हुन्छन्। अनि त्यसपछि फुपूले भन्नु, है फुपू के भन्नु, एकछिनमा रोइरहेको हुन्छन्, त्यहाँबाट मातेर जान टाक्टुक त्यहाँ बस ए भन, अँ हो त्यहाँ टाक्टुक बस होइन। बसेपछि फुपूले के भन्नु थाहा छ, आज विजया दशमीको दिन घरमा नभएका मान्छेलाई सम्झेर घरमा भएका मान्छेहरूलाई दुखी नबनाउनु भाउजू, सबैलाई टिका लगाइदिनुहोस्।
आज विजय दशमीका दिन घरमा नभएका मान्छेलाई सम्झेर घरमा भएका मान्छेलाई दुखी नबनाउनु भाउजू, खुर्क टिका लगाइदिनु।
ओहो यो हो कि भाउजू बेला चाहिँ फुल साइड भनिसकेपछि होइन, आमा चाहिँ एकछिन भन्।
छैन होला पानी।
भन्नु ल ल के अरे तेरो नाम पनि आउँदैन। अनि राधे ए आमा रुँदै डाल्यो भन्नु ल, मैले कसरी टिका लगाइदिनु नानी, घरको ठुलो छोरा जेलमा छ, मलाई के दसैँ के तिहार के दिन के रात सबै एउटै भएको छ।
आज दसैँको टिकाको दिन।
छिटो।
भाइ आएर बस्छन्।
ल ल्याउ न, ल्याउ ल्याउ।
Ready rolling
action. रुनु।
आज दसैँको टिकाको दिन घरमा नभएका मान्छेलाई
अलि ढिलोमा होला भाइ, छिटो होला अलि।
छिटो आयो।
रुनु त एकछिन रुनु।
आज विजय दशमी।
त्यो भए छिटो नआऊ।
ठिक, यो लाइन ठिक छ।
हामी के अरे बस्छौँ यतिको हो हामी।
स्याट सब स्याट।
तपाईँको कोही जेलमा खानु।
आज विजय दशमीको दिन
अर्को नाठो आएर सुतिरह।
काही चिया पेर।
त्यस्तो नि बनायो।
बनायो त हिजो।
किन त्यस्तो बनायो?
अपराधीहरू जे पनि बनाउँछ।
फुपूले
आफूले जे गर्यो त्यही बनाउँछ नि, रेगुलरमा जिस्कायो।
न्यु रोलिङ
एक्सन।
आज विजय दशमीको दिन घरमा नभएका मान्छेलाई सम्झेर घरमा भएकालाई दुखी नबनाउनु भाउजू, खुरुक्क टिका लगाइदिनु।
मलाई के दसैँ के तिहार नानी, घरमा भएको जेठो छोरो जेलमा छ। मलाई यसपालि दसैँ तिहार केही पनि आएको छैन नानी।
ठिक छ।
हो क्या, ल साइलेन्ट अब।
तिम्रो आँसु बगायो भने त यो राम्रो आउँछ।
तपाईँको खुसी
राधेको खुसी हो।
ए के गर्नु पर्यो भन्नु?
माधे किन जन्मियो होला भन्दैछन् माधे।
म त त्यही सोचेको छु।
सर।
ओम नमः शिवाय।
पछि सिउ काट्नु के थाहा छ? कमजोर टिका लाग्यो भने फेरि सिउ फेरि काट्नु तनाव नि त। सिउ हान्यो नि टिका दुई तिनवटा जारी छैन, सकियो, धेरै लामो छ त्यो।
कसो काटेको
पहिला हजुरले
ल ल सिद्ध्याएर पठाइदिनु न, अनि अरू सिउ काट्नु के।
अनि टिका लाउनु पर्ने त।
होइन, तपाईँकै काट्नु पहिला, अनि फेरि तपाईँले अहिले टिका लगाइदिनु, फेरि यता काट्नु टिका बोक्नुपर्छ बरु।
रियाक्सन चाहियो।
डाइरेक्ट तपाईँको छ, तपाईँको काटिहाल्नु पहिला।
आमा काटिदिउँ सिधै।
ल, आमा काटिन।
आमा काटिदिउँ।
जाउँ त केटा, माला हान्नु ल। त्यहाँ गएर माला हान्नु आएको ल। कसो माला हान्नु छ?
आमा।
सिरानीमा
सिरानीमाथि बस्नु हुँदैन।
मलाई के मतलब छैन।
भन्ने त्यो चाहिँ अब सिरानीमा नपादुन भनेर बनाएको हो क्या त्यो नि।
हाम्रो छोरालाई होइन कसैले सिरानीमा त्यसरी भनेर कस्तो झगडा गर्छ।
ल आमाको काटिदिउँ।
बहिनीलाई सुन्दा।
रेडी है, आमा काटिदिएँ मैले।
के हुन्छ बाबु?
आमा रोइरहेको है।
ल्याउनु है अलिकति पानी रोइरहेको
होइन, भेट्न सीतालाई हेरेर भन्नु ल, भेट्न जाँदा भेट्न त दिँदैन, टिका लाउन कहाँबाट देला र भने आमाले सीतालाई भन्ने।
कसलाई भन्ने यो?
सीतालाई।
भेट्न जाँदाखेरि भेट्न त दिँदैन, कहाँबाट टिका लगाइदिनु?
कहाँ टिका लाउनु देला र?
ल ल्याउँ।
एक्सन।
भेट्न जाँदाखेरि भेट्न त दिँदैन, कहाँबाट टिका लगाइदिनु?
कहाँ टिका लाउनु देला?
भेट्न जाँदाखेरि
एक्सन।
भेट्न जाँदाखेरि भेट्न त दिँदैन, कहाँबाट टिका लाउन देला र?
ओके। आमा है, दियालाई हेरेर भन्नु ल, कान्छीलाई हेर्नु, कान्छीलाई, कान्छीलाई हेरेर भन्नु ल। बिचरा जेलमा चाडबाड सम्झेर कति, चाडबाड सम्झेर घरबार सम्झेर कति रोएर बसिरहेको होला।
ल ल्याउँ त।
एक्सन।
बिचरा जेलमा चाडबाड सम्झेर घर सम्झेर कति रोइराखे होला।
फुपूले भन्नुभयो, तपाईँ यसो नगर्नु भाउजू। फुपूले भन्नु, घरको घरमुनि भएपछि यसरी मुटु कमार हुँदैन, एकजनाले गर्दा सबैजनाको निधार खाली हुन्छ भाउजू, टिका लगाइदिनुहोस्, बरु टिका लगाएर म रामलाई भेट्न चौकीमा म पनि जाउँला। टिका लगाउनु थालेको गर्नुहोस्, अघि गर्नु अलिकति। ओके भयो। अब फेरि काट्यो केटाहरू।
हाम्रो रिकार्ड काट्दिउँ सर।
दुईजनाको रिकार्ड पहिला है सर।
कसको?
सँगै छ, दुईजना सँगै छ।
स्याहार भयो, आमालाई हेऱ्यो।
रेडी है?
आमालाई दियालाई हेर्दा हुन्छ होला, आमाको ठाउँमा।
ओके ओके, ल मिलाएर हेर्नु केटा, आफ्नो ठाउँमा हेर्नु न, आफ्नो ठाउँमा हेर्दै सबै मिल्छ।
यस्तो हुन्छ कि।
हेर्नु
होइन, हेर न।
ल।
रेडी रोल, दुईजना छ है।
एक्सन। आमालाई हेऱ्यो, बिस्तारै कान्छीतिर आयो, स्याहार भएको छ। फेरि फुपूलाई हेऱ्यो, फुपूले भने के लाउनुपर्छ भाउजू, नलाउनु हुन्छ? आमाले के लाउनु बाबु, यस्तो हुन्छ। दियाले भन्यो, आज जे भयो नि दसैँको बेला हो, पुलिसहरूसँग गएर बिन्ती गरेर भए पनि भेट्न देला नि आमा, बरु यहाँ छिटो छिटो टिका लगाएर गइहालौँ, उता रामलाई टिका लाउनु हतार हुन्छ। ल।
कसरी हो?
फुपूको।
फुपूको र हाम्रो लास्टाले नि हुन्छ कि, हाम्रो टिका लाउँदैनौँ नि त हामीले।
लास्ट टिका म चाहिन्छ है।
ल, मा हान।
डाली आमा फुपू फुपू है। हजुर डाली चाहिँ कसलाई भने आमालाई हेर ल, तपाईँ घरको घरमुली भइसकेपछि यसरी मुटु कमार हुँदैन भाउजू। दियालाई हेर्नु न, ए अझै बढी भयो।
तपाईँ घरको मुली मान्छे भएर
यसरी मुटु कमार हुँदैन भाउजू।
यसरी मुटु कमार हुँदैन भाउजू।
ल ऊ पर्छ है तिमीहरू।
छिनमा छ भन्नु के गर्ने?
नहाल्नु माल नहलाउ न, टाइम पेटमा नहलाउ क्या। रोलिङ।
एक्सन।
तपाईँ घरको मुली मान्छे भएर यसरी मुटु कमाएर हुँदैन भाउजू।
एकजनाले गर्दा सबैजनाको निधार किन खाली राखिदिनुहुन्छ? टिका लगाइदिनुहोस् भाउजू।
रोलिङ।
एक्सन।
एकजनाले गर्दा सबैजनाको निधार किन खाली राखिदिनुहुन्छ? टिका लगाइदिनुहोस् भाउजू।
ओके। बरु टिका लगाएर रामलाई भेट्न छिट्टै चौकीमा जानुहोस्। दियाले भने जस्तै आज दसैँको दिनमा त पक्कै भेट्न दिन्छ होला।
बरु टिका लगाएर छिट्टै।
सीताले दियाले हो।
रोलिङ।
एक्सन।
बरु दियाले भने जस्तै छिट्टो टिका लाएर चौकीमा भेट्न जानुहोस् भन्दाखेरि बरु दियाले भने जस्तै छिट्टो टिका लाएर चौकीमा भेट्न जानुहोस् भाउजू, आज त पक्कै पनि भेट्न दिन्छ होला।
रियाक्सन।
रियाक्सन।
पहिला अलि सास यसो आफै क्यामेरातिर आउनु, नाटकै भइरहेछ। दियालाई कान्छीलाई हेर्नुहोस्, सीतालाई आउनु। सीताले भन्छ, हो आमा टिका लाउनु पर्छ। अनि आमाले भने, नानी म कसरी गर्नु? दिइहाल्यो न आमा, आमा भन्ने दिइहाल्यो ल, कसरी गर्नु नानी, मलाई कस्तो भइरहेछ। लोक भएन।
कसो?
कान्छी काट्नु लाग्यो।
दुईजनाको लागि त्यो दुईजना।
तपाईँको अर्पण दिदीको
ए के के भइसक्यो, कता कता सेन्ड भइसक्यो है?
अर्पण दिदीको
के के कता डिलिट सिलिट एड सेभ भयो कि के के भइसक्यो?
के हुन्छ यो फोन साला कभर
चिलाएको मलाई लामखुट्टेले टोकेर छ।
चिलाएको तपाईँ?
कसको दिदी?
अर्पण ल।
अर्पण दिदी।
चिलाएको
चिलाएको हो
तिमीलाई चाहिँ।
अर्पण दिदी।